आजको घाम हेर्नु साथीहरू, यति चर्को छ, ओ my God, आँखा हेर्न पनि सक्दिनँ। हाई एभ्रिवान, स्यान्जालो नमस्ते अनि गुड मर्निङ। स्वागत छ अञ्जन गुरुङ युट्युब च्यानलको आजको नयाँ ब्लगमा। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्दै यहाँ आँखा चिम्म गर्दै भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि मैले यहाँ आँखा हेर्नु पनि सकेको छैन है, आँखा चिम्ची भइसकेको छ। आज भने साथीहरू म जाँदैछु मेरो जोडा, यानि कि मेरो बचपनदेखिको साथी। अब जोडा जोडा भनेर तपाईँहरू सबैले चिनिसक्नु भएको छ। मेरो जोडानिर चाहिँ हामी खाना खान जाँदैछौँ। मेरो दिदी, बुहारी, म अनि मेरो जोडाको दिदीबहिनी हामी मिलेर आज धेरै दिनपछि सँगै बसेर खाना खाऊँ न त, हामी सँगै बसेर खाना नखाएको पनि धेरै भयो भनेर चाहिँ हामी सँगै बसेर आज खाना खाँदैछौँ। प्लस हामी टिकटकहरू बनाएर पनि रमाइलो गर्नेछौँ। खाना खाने मात्रै होइन, म कहाँ कहाँ जान्छु साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक गर्न पनि नबिर्सिनु होला साथीहरू। अब भने म जान्छु, समय एकदमै बितिसकेको छ। फेरि पनि देखाउन चाहन्छु आजको मौसम हेर्नुहोस्, यति चर्को घाम छ। ओहो हो, आँखा हेर्न कहाँ सक्छु त नि यस्तो मैले होइन त साथीहरू, यो चिम्सी आँखा त हेर्नै सक्दिनँ हो। बाई बाई, हेर्दै गर्नुहोला। स्ट्रिट नम्बर 9 यता अनि यता स्ट्रिट नम्बर 10। ठ्याक्कै मेरो जोडा र म भेट्ने अनि छुट्ने चोक हो यो है। तर आज मेरो जोडा छैन यो टोलमा, किनभने मेरो जोडा तल सरिसकेको छ। सो म चाहिँ आज जोडानिर जाँदैछु। मैले अघि नै पनि भनिसकेँ भिडियो स्टार्ट गर्दा नै। अनि सधैँ मेरो जोडा र म यहीँ भेट्थ्यौँ, यहीँ छुट्थ्यौँ है। हामी जहिले पनि तलै जान्थ्यौँ नि त, अब समाजघर पनि तलै, आफ्नो इष्टमित्रहरू पनि तलै। हामी चाहिँ सधैँ छुट्ने अनि भेट्ने ठाउँ चाहिँ यो नै थियो। तर अहिले म एक्लै एकल काटे भएर हिँड्नु परेछ होइन, के गर्नु, यस्तै हो साथीहरू। आज मेरो जोडाको नयाँ घरमा हामी खाना खान जाँदैछौँ भनेर त मैले अघि नै पनि भनिसकेँ होइन। मेरो जोडाको घर टुर पनि गराउँछु तपाईँहरूलाई। अनि म चाहिँ आइपुगेँ यतिखेर कोडार चोकनिर। अनि घाम त चर्को चर्को नै छ, छाता पनि ओढेको छैन किनभने मेरो हातमा धुप छ के साथीहरू। हेर्नुहोस्, मेरो जोडाले चाहिँ धुपमा गएर म धुप पनि एउटा हातमा धुप छ, एउटा हातमा फोन छ है। अनि मैले छाता ओढ्न नि पाएको छैन, घाम चर्को भएको हुनाले यसरी ओढेछु मैले। चस्मा र क्रम चाहिँ यसरी ओढेछु है। घाम त छेक्नु पर्यो होइन त, घाम त छेक्नु पर्यो। यसरी हिँडेर गइरहेको छु म एक्लै टङलङ टङलङ। अब बसमा जाऊँ भने बस चाहिँ यहाँसम्म यो चोकसम्म मात्रै हो, फेरि मेयापाटन जानु पर्यो। फेरि खोजेको बेलामा नि पाउँदैन नि त हामीले बस। अनि त्यही भएर म चाहिँ बरु झ्याम झ्याम हिँडिदिन्छु के। त्यो बस कुरिरहँदा कति झ्याउ लाग्छ नि त, कुर्ने भन्ने कुरा त कति झ्याउ लाग्छ नि त है। म चाहिँ झ्याम झ्याम हिँडिदिन्छु के। अनि यहाँ आँपको बोडी हेर्नुहोस् न साथी, कति राम्रो के। तर यो त नफल्नेवाला हो। हाम्रो नानीहरू यो बाटो आउने हो, म यताबाट आएको हो साथीहरू। अनि फोन गरेको त भर्खर तयार हुँदैछ अरे, जाँदै गर भन्छ के अरे। म त हिँडेला एक्लै एक्लै। मेन पाहुना त उनीहरू हो के अरे है, तर म पुगिदिन्छु कि अगाडि नै। मेरो अवस्था हेर्नुहोस् यस्तो। सुनकोशी टोल पोखरा 10, मेरो माइत घरनिर आइपुगेँ साथीहरू। योभन्दा नि तलै हो जोडा बसेको। सुनकोशी टोल लेन नम्बर 3 यता भयो के अरे। म जाने चाहिँ यता हो। यता के रहेछ है हेरौँ। यता चाहिँ सगरमाथा टोल रहेछ साथीहरू। यता हो मेरो जोडा बसेको सगरमाथा टोलतिर। म।
मकै कति राम्रो भएको हेर्नुहोस् न आमै। अनि यो आँपको बोट, आँप बोटको चौतारी, यो देखाएपछि कसले नचिन्ला र होइन। यहाँ आएर बसिरहेको थियो पहिला मेरो बाबा। सगरमाथा टोल गल्ली नम्बर 6 यता हो है साथीहरू, यही घर होला। गेट यही भइहाल्यो होइन। आइया थाक्यो गाइजहरू, थाक्यो थाक्यो साह्रै नै। ओ मामा
हजुर, अब जानु।
सेवा कहीँ यसो चप्पल प्लान्यो वा जोडामै। धन्यवाद धन्यवाद, नयाँ घरमा स्वागत छ। फाने कहीँ छ तिमी फाने? जा शोभा जोडा। ओ नाता नातिनीहरू म देखाउँछु है त। यो सिटिङ रुम, फोटो हानी टाँसी भएछ मामा। यो चाहिँ को को हो, को को हो यिनीहरू, को को हो? गुरुङ ड्रेसमा छ फेरि। यो हो मेरो जोडाको रुम, हेर्नुहोस् कति मजासँग मिलाएर राखेको। अनि यो रहेछ बत्ती त। ल यसरी मजाले मिलाएर राखेको छ है। अनि दराज हो, दामी छ त दराज त। यो मामाको कोठा। आमा केटाहरूको कपडा कति धेरै हो। किचन देखाउन चाहन्छु कि म, मजाको छ किचन पनि हेर्नुहोस्। त्यो बी म फानीजी। ल हाम्रो पाहुना भात, पाहुनाहरू यिनै हुन्, यिनै हुन्, यिनै हुन्, यिनै हुन्। यिनै हुन्, यिनै हुन्। आमा नाचगा। भातको साथमा यहाँ पा पनि छ, दारू दिउँसो दिउँसो दारू हानिदिने हो, दिउँसो दिउँसो दारू हानिदिने। ल चिसो हुन्छ घरबेटी आमा। चप्पल मासु र भात मात्रै होइन, आइसक्रिम पनि खाने है। मेरो छोराले भर्दैछ।
भर्दैछ गाइस।
यो चाहिँ मेरो भात राजा रे एलो राजा आइसक्रिम खाँदैछ आज। राजा आइसक्रिम खाँदैछ आज। दिउँसो दिउँसो पानी परेको सूचना है साथीहरू, दिउँसो दिउँसो पानी परेको सूचना। फेरि घाम कत्रो लाग्यो के, पानी पनि त्यस्तै परेछ, फेरि घाम कत्रो लाग्यो के, हेर्नु न। आमा खाने हो।
जाउँ म यता नाचेको फेरि।
रोडमा खने के खान्छ नि त।
आज छु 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 जाडो भयो, जाडो पानी परेपछिको हावा हुरी बतासले मेरो कपालै उडाइसक्यो। छु कति जाडो भयो है साँच्चै।
उता हेर त।
भन्ती माया, भन्ती माया आची हेलेको रे भन्ती माया, भन्ती माया आची हाँचेकोले हाँचेकोले ल आछु हुन्छ है।
क्याम्पस
अब जाने है है।
यो चालिम दिउँ। हात निकालिदिनु।
कुचु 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 कुचु। ओ बल उस भयो, गयो है हामी। बाई बाई। रातै पर्यो। आउँ पस्दैनौँ हामी, पस्दैनौँ। आँखा छोपी हो बुन्टी मायाको। मकै कति राम्रो भयो के जतासुकै घाम एकछिन के बौला जस्तो पानी परेको होला। हेर्नुहोस् न साथीहरू, अहिले कस्तो राम्रो भयो क्या मौसम फेरि। अघि एकछिनमा धरर पानी परेर यस्तो झ्याउ बस्यो, आउनै मिलेको थिएन। घर जान्छु भनेको त झन् ठ्याक्कै पानी परि गएर के साह्रै टल्केको हो निधार पनि साथीहरू। फाइनली म चाहिँ घर आइपुगेँ। अघि नै आज अलि छिटो आइपुगेको थिएँ म घर। अनि आएर मैले खानाहरू पनि बनाइसकेँ। हेलो साथीहरू, माता तीर्थ औँसी आएर पनि आज कति दिन भइसक्यो, तर बल्ल मात्रै आज मैले गिफ्ट पाएको छु है माता तीर्थ औँसीको। किनभने त्यो दिनमा मेरो बच्चाहरू अलिकति बिजी थियो। त्यही माथि आजभोलि हामी हरेक किसिमका सामानहरू अनलाइनबाट नै मगाउने गर्छ नि त होइन। सो अनलाइनबाट मगाएको र मेरो बच्चाहरू बिजी भएको हुनाले बल्ल मात्रै आज मैले माता तीर्थ औँसीको गिफ्ट पाएको छु साथीहरू। मैले के के गिफ्ट पाएँ त हजुरहरूसँग पनि सेयर गर्न मन लाग्यो। के के पाएरहेछु हेरौँ है त साथीहरू। अभी यहाँसम्म आएको।
Happy Mother's Day.
Thank you. Thank you, thank you.
Wish मागेर ब्लो गर्नु न यसो।
Happy Mother's Day, Mommy.
Thank you, thank you. म चाहिँ भन्ने खोइ भनेको।
Happy Mother's Day to you. Happy Mother's Day to you.
Thank you, thank you, thank you, thank you so much मेरो बच्चाहरू।
Welcome, welcome, welcome.
Thank you so much मेरो बच्चाहरू, धेरै धेरै माया तथा धेरै आशीर्वाद।
ओहो।
सोचेको आँटेको सधैँ पुगोस् है, कहिले पनि दुःख कष्टहरू नआओस् जीवनमा। भगवान्सँग म यही प्रार्थना गर्छु सधैँ। ल अब काटौँ न त, फु गरौँ ल। चुक्का।
ताली बजाऊ।
बाबुले जानेको चुक्का, दर्शनले जानेको चुक्काले काट्छु अब।
पनि अट्दैन, अट्दैन है।
न तिमीले मलाई खुलाउनु होला नि त हो।
मलाई नदेखाउनु है। Happy Mother's.
Happy Mother's Day, Mungmung.
Thank you. मिठो। अब पालै पालो देखाउँछु है त। यो चाहिँ मिठाई, मुख मिठो बनाउने सोन पापडी।
लुङ्गी हेर्नुहोस्, पछिल्लो क्रमको नयाँ डिजाइनको लुङ्गी हो। कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला। मलाई त एकदम मन पर्यो। त्यसपछि यहाँ यो भित्र के छ होला, पक्कै पनि पैसा छ होला साथीहरू, होइन? हेर्नुहोस्। अनि यो चाहिँ साडी, यो चाहिँ डोला सिल्क भन्ने साडी रहेछ साथीहरू। म खोलेर देखाउँछु हजुरहरूलाई कस्तो छ, कमेन्ट गरिदिनु होला। यसरी हो नि है। ल मलाई सुहायो कि सुहाएन, राम्रो छ नि होइन? मलाई त एकदम मन पर्यो, किनभने मलाई स्काई ब्लूहरू मनपर्छ नि त प्रायः जसो। धेरै हेभी पनि छैन, ठिक्कको रहेछ। अनि यो चाहिँ मेरो बच्चाहरूको तर्फबाट हो। अनि अर्को पनि छ चुन्नी, यो चाहिँ बहिनीको तर्फबाट है, सोनिया गुरुङ, सोनिया गुरुङ बहिनीको तर्फबाट। म खोलेर पनि नाप्न चाहन्छु, मैले खोलेकै छैन। ल कस्तो देखियो साथीहरू, मलाई राम्रो देख्यो कि राम्रो देख्यो कि देखेन कि बाघ जस्तै देख्यो हो? बाघ जस्तो छ नि त प्रिन्ट होइन? कस्तो देख्यो भनिदिनु होला कमेन्ट मार्फत। अनि यहाँ स्यान्डल पनि छ के, कति क्युट। यो चाहिँ मेरो बुहारी नानीले दिएको है। हेर्नु कति राम्रो क्युट, हल्का पनि छ, हिल पनि ठिक्कको छ है, कति राम्रो के। Thank you बुहारी नानी, thank you so much. सबैजनालाई मुरी मुरी धन्यवाद। मनले सोचेको आँटेको कुराहरू पुरा होस्, जीवनमा कुनै पनि दुःख कष्टहरू नआओस्, जति दुःख कष्टहरू आए पनि सामना गर्ने शक्ति भगवान्ले प्रदान गरून्। सधैँभरि राम्रो राम्रो कुराहरू मात्रै सुन्न पाओस्, कुनै पनि नराम्रो कुराहरू सुन्न नपरोस्। यही कामनाका साथ धेरै माया अनि धेरै आशीर्वाद। सो हामी चाहिँ खाना खाएर गफ गर्दै बस्यौँ, एक एकछिन निदाउन पनि निदायो। अनि दिउँसो फेरि एकछिन के भएको थियो भने अचानक पानी धरर दर्केको थियो कि साथीहरू, पानी बेसरी परेको थियो। अनि त्यसपछि फेरि राम्रै दिन भयो, अनि घाम पनि लाग्थ्यो पछि त अलिअलि है, त्यसपछि त राम्रै भयो। अनि म पनि घर आइपुगेँ साथीहरू। आजको हाम्रो दिन चाहिँ एकदमै रमाइलोसँग बित्यो है। मासु र भात खान पाउनु अनि सुत्न पाउनु बस्न पाउनु भनेको त रमाइलो नै हो, राम्रो नै हो है। सो राम्रो राम्रो नै भयो। हामी धेरै पछि सँगै खाना खायौँ, रमाइलो भयो, खुसी लाग्यो। Thank you so much मेरो जोडालाई मिठो खानाको लागि। कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला। भिडियोहरू कस्तो लाग्छ हजुरहरूलाई प्लिज कमेन्ट गरिदिनु होला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचासहित बिदा हुन्छु। बाई बाई, सबैजनालाई धेरै माया।